कि
ए मलाई त कस्तो ताता बिच्छू जस्तो देखेको हेर नि त। तिमीले हेरेको छ ताता बिच्छू?
ओ पो माई अलि ठिक छ, अलि ठिक भयो आइसक्यो। साथीको चाहिँ आज बाइक चिप्लेछ क्या, मेरो जस्तै सेम सेम हेर न, सेम सेम हेर न, बोल्दिनँ क्या, मै गर्दिनँ, जान्छु ल।
मेरो भाइले माया गर्दा हुन्छ?
ओइ सुस्मिता के भयो त्यसलाई? सुस्मिता तिमी उठ, तिमी के भयो? हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। किन बिगारे हो र मुख?
मेरो मुखमा जेसुकै गरौँ त।
अनि आज चाहिँ हाम्रो राइडको लास्ट दिन, आज चाहिँ हामी फर्केर काठमाडौँ जानेवाला छौँ है। अनि एकदम रमाइलो भयो धरानको बसाइ। कस्तो पो बिगार्छन् र कोही कोही मान्छेहरू, हेर न ल, नाटकै ज्यादा गर्ने क्या। अनि हामी चाहिँ 10-11 बजीसम्म कोही पनि उठेको छैनन् है। अनि भ्लग एडिट गर्न पनि सकेको छैन रातभरि, उनीले कहाँ कहाँ चाराएर लिएर हिँडायो, तर एकदम मजा आयो। Thank you so much. अनि उसले मात्रै होइन कि अरू दुईजना पनि हुनुहुन्छ, तिनजना हुनुहुन्छ।
डाक्टर दाई, गौली दाई, जोल दाई।
अनि दिदी त ओए। अनि साथी तपाईँहरूलाई थाहा नै छैन, हिजो बेलुका एउटा इन्सिडेन्ट भयो अरे उसँग है, त्यसमा मेरो केही पनि हात छैन। सुनाउन चाहन्छौ कि
ए मलाई त कस्तो ताता बिच्छू जस्तो देखेको हेर नि त। तिमीले हेरेको छ ताता बिच्छू? एउटा भूत हो क्या यस्तो।
हिजोको इन्सिडेन्ट सुनाउँछौ कि?
म तिमीलाई ताता म सुनाउँदिनँ, म तिमीलाई ताता बिच्छू देखाउँछु।
पहिला सुनाउन, त्यो इन्सिडेन्ट चाहिँ सुनाइदेऊ न
म त्यो सुनाउनु त बेइज्जत हुन्छ, म तिमीलाई ताता बिच्छू देखाउँछु ल।
ल। त्यो इन्सिडेन्ट चाहिँ नआउने भयो, अब उसले मलाई ताता बिच्छू देखाउँछ अरे। अनि अब चाहिँ हामी ब्रेकफास्ट गरेर निस्किने भन्दै हुनुहुन्छ। अनि अब म पनि भर्खर उठेँ हो, रेडी।
यो जस्तो देखेको क्या, देख्यौ नि?
ए यो वाला रे, उसलाई त्यस्तो देखेको है, देखाउ त त्यो नि, यो भिडियो नि देखाउ न त।
यस्तो यस्तो क्या
अँ त्यस्तै देखाएको छ।
ए फेरि
अब चाहिँ हामी होटलबाट निस्किन लाग्यो, ब्याग स्याग सब प्याक भइसक्यो है। अनि साथीहरू बाहिर छन्। साथी ल अब हामी जान्छौँ है त। हेर न, बोल्दिनँ क्या, मै गर्दिनँ, जान्छु ल।
मेरो भाइले माया गर्दा हुन्छ?
तपाईँले पनि गर्नु होला। ओ भाइलाई किन यस्तो लाज लाउने बनाइदियो?
लात लागेको छ त छैन।
यता त डन देखाएको नि त, एकचोटि उठ्दै त। ओ my God,
तिमीहरूलाई मात्र क्या 24 घन्टा लात लाग्ने, हामीलाई त
गोला बारुद लिएर आएको के हो साथी? यस्तोमा गोला बारुद छ
सिकेर आइज कम्पु कराते सिकेर आज अहिले आइज आइज
उता उता, मलाई डर लाग्छ, यो नजिक आउने होइन।
मेरो 10 जना ग्याङमा
ल हामी जान्छु, राम्रोसँग बस, आऊ ल काठमाडौँ आऊ न प्लिज प्लिज।
इस आउँछ ल।
ल हामी चाहिँ अब निस्किन लागेको, बाई बाई।
राम्ररी जाऊ है।
तिमी पनि उसै जाने हो नि।
होइन, राम्ररी जाऊ ल, गुड गर त। के हो?
ल ल म जान्छु, ल म जान्छु, ल एक्लै जान्छु ल।
ए पायौँ हामीले, thank ल बाई।
साथीहरू यस्ता छन्। ए ल दाइ हामी जान्छौँ है, bye bye.
Bye bye, see you guys.
ल छिटो आउनु है त काठमाडौँ। ल हस्, ल अर्को हप्ता भेट्नुपर्छ है त।
के अर्को हप्ता
ल बाई बाई, बाई बाई आमा, बाई बाई। हामीसँग जाने त आमो? हुन्छ हुन्छ, ल गाडी ऊ प्लेनमा आउनु।
ढुक्क माने जाऊ।
हस् आमा, अब चाहिँ हामी निस्किन्छौँ।
एक्सपल्स। ल सुस्मिता, राम्रो कुदाउनु है, सेफली काठमाडौँ पुग्नु।
हजुर हस् हस् हस्, thank you, bye bye.
Keep hydrating yourself.
हस्,
गर्मी एकदम छ, पानी चाहिँ खाइरहनु पर्छ तपाईँहरूले पनि।
हामी चाहिँ अहिले निस्किन लागेको। आमालाई चाहिँ दाइले पुर्याइदिनुहुन्छ एयरपोर्टसम्म, अनि आमा चाहिँ प्लेनमा जानुहुन्छ। हामीसँग जान लास्ट त यति धेरै गर्मी छ नि होइन, हामी यहीँ फेन्ट होला जस्तो भइसक्यो। आमा कसरी जानुहुन्छ, आमासँग त्यही पनि सेफ्टी गियर्सहरू पनि केही पनि छैन, बाटो अफ रोड छ नि त साथी। अनि धरानमा चाहिँ एकदम बब्बाल मजा आयो। खासमा चाहिँ बेबो अनि ससङ दाई, गौली दाई अनि दिदी भएर चाहिँ एकदम रमाइलो भयो है। 300 भन्दा नि बढी किलोमिटर कुदाउनु पर्ने छ। 12 बजिसक्यो, कति बेरमा पुग्छौँ हामी थाहा छैन, आज पनि रात पर्छ होला, हेरौँ। अब यहीँबाट होइन नि
तिमीहरू अस्ति यही पुलबाट आएको होइन?
हो,
तिमीहरू हेर यो रोडदेखि अब तिमी यता के भन्छ राइट साइड जाने, उता यहाँनिर जङ्गल भेट्छ होइन, तर यो रोडै रोड जाने हो है, बुझ्यौ नि?
अँ थाहा छ मलाई, अब बुझेँ। थोरैमा पनि हामीले आज 300 त चलाउनै पर्ने हुन्छ होइन, 300 अझै प्लस होला। फेरि शीतल कहाँ गयो? कहीँ छैन त यार केटी त। अघि बेबोसँग छुटेपछि हामी अगाडि आयौँ, शीतल यहीँ थियो। के भयो?
अनि फोन गर्न पर्दैन। यहाँ ब्याग बिग्रेर रोक्या रहेछ है। अब आइसक्यो। एकछिन आएन भने त टेन्सन हुने नि, त्यहाँमाथि फोन नै नउठाएपछि त डरै लाग्छ है। साथीहरू यहाँ त के हो, 5 मिनट उभिन नि सक्दैन, मरिन्छ जस्तो हो त। यहाँ यति गर्मी छ नि होइन, गर्मी छ नि, 5 मिनट चुप लगाएर बस्यो भने फेन्टै होला जस्तो। यहाँ असार साउनमा कसरी बस्छन् होला मम्मी। अब चाहिँ हामी एकछिन यहाँ बसेर रेस्ट गऱ्यौँ। साथीहरू पनि आइसके। साथीको चाहिँ आज बाइक चिप्लेछ क्या, मेरो जस्तै सेम सेम हेर न, सेम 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 भएर च्यात्यो त। गियर्सले एकदम उसले आज झन् अन्त रोइहाल्छ नि, नरमाइलो लागेको थियो झन्।
रुन्थ्यो होला गाइस।
म त उयो आएर नि अहिले हेर्दै आएको, आएन नि यिनीहरू किन ढिला गरे होइन। त्यो केटीहरूले फोटो खिच्न लागेछ नि, त्यही भएर ढिला भयो भनिरहेको क्या मैले तिमीलाई।
खिच्न लाथेँ, खिच्न नि खिचेका हुन्।
ल ल ल, यहाँ लास्टै गर्मी भएको थियो नि त, अनि सुरक्षाले ज्याकेट चाहिँ उसमा राखेको थियो, अलिकति दोधार रहेछ झन्, केही पनि भएन। डरै हुन्छ क्या, त्यही भएर गियर्स चाहिँ जसरी पनि लाउनै पर्ने हुन्छ जस्तो हुन्छ क्या आजकल। अस्ति म पनि लडेँ नि त, म पनि त्यसरी सेम सेम उसको र मेरो सेम सेममा पाइन्ट च्यात्यो आएर, अनि ए क्या चिप्लेर म त झन् उहाँ पुगेको। तर मैले चाहिँ पेट सेट चाहिँ ठोकिन दिइनँ क्या, मलाई डर लाग्छ टाउको ठोकिनलाई चाहिँ। अनि हातले छेकेँ, खुट्टा घिसाएर मेरो नि उसको पनि सेम नै भएको छ। तर यस्तो हाइवेमा चाहिँ लास्टै डर हुन्छ नि। हामी चाहिँ मेडिकल आएर मेडिसिनहरू किन्यौँ, जीवनजल ए जीवनजलहरू लियौँ। अब निस्किन लागेको, साथीहरू अगाडिपट्टि छन्। साथीहरू विमान 132 किलोमिटर, काठमाडौँ त 302। आमा बेला बेलामा माइकै अफ हुन्छ क्या, अन्ज्याउ। मैले चाहिँ माइक मिलाउनलाई रोकेको है, साथीहरूलाई अगाडि जानु दिएको। हामी चाहिँ अहिले गाईघाट बजार आइपुगिसक्यौँ है। मुटु ढुक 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 भएको छ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि आमा, कहिले काठमाडौँ पुगेर बसाउँछ। यो गर्मी महिनामा राइड गर्न लास्ट गाह्रो हुन्छ क्या, यो सिजनमा सकिँदै सकिँदैन यार। ए ऊ चाहिँ प्रिदेव जोशीको भाइ, उसलाई भेट्यौँ हामीले। अनि अहिले चाहिँ खाजासाजा खाएर हामी।
दिदी फ्यान
ओ thank you, म पनि तिम्रो फ्यान है। अब चाहिँ हामी जे पायो बोले हेर न, जे पनि लास्ट गफ दिन जाँदैछौ तिमीले।
म हजुरको अझै ठुलो फ्यान हो। मजाले जाने दिदी, यतिखेर गाडीहरू यस्तो गाडीहरू ओभर ओभरटेक हान्छ।
ए हस् हस्,
अब मैले त हल्ला हल्ला भनिराख्नु पर्दैन होला, त्यो पनि यसो भाइको नातामा सजेसन दिएको।
अँ एकदम हुन्छ ल बाई, अब हामी जान्छौँ है त।
ल दिदी मजाले।
अब चाहिँ हामी निस्किन लागेको है। हामी चाहिँ गाईघाटबाट पनि निस्केर अगाडि आइसक्यौँ है। अघि चाहिँ प्रिदेव जोशी तपाईँहरूले पनि चिन्नुहुन्छ होला होइन, कतिजनाले धेरै जसोले चिन्नुहुन्छ। मोटो भ्लगिङ गर्नेहरूले त झन् सबैजनाले चिन्नुहुन्छ। उहाँहरूले पहिलातिर टन्नै भ्लगवाला भिडियो अहिले पनि हाल्नुहुन्छ। अहिले चाहिँ अलिक कम देखेँ पहिलाभन्दा। मैले पहिलातिर चाहिँ देख्ने गरेको थिएँ, डेली जस्तै हाल्नुहुन्थ्यो। आजभोलि चाहिँ ग्याप ग्याप गरेर हाल्नुहुन्छ। अनि साथीहरू आज चाहिँ हामी खासमा चाहिँ काठमाडौँ जानु भनेर निस्क्यो होइन। साथीहरू शीतललाई पनि अलिक सन्चो पनि छैन, अनि सुरक्षालाई पनि अलिक त्यस्तै त्यस्तै सन्चो नहोला जस्तो भइरहेछ। हामी चाहिँ यतैतिर बस्न पनि सक्छौँ, अब कहाँसम्म पुग्छौँ त्यहीँ गएर बस्ने। काठमाडौँ नजान पनि सक्छौँ, जान पनि सक्छौँ, फिक्स भएको छैन। उनीहरूलाई चलाउन गाह्रो भयो भने चाहिँ यतैतिर बस्ने भन्ने कुरा गर्दैछौँ। रनिङमा नि धेरै कोल्टाउनै डर लागिसक्यो। अघि सुरक्षा नि चिप्ले अरे, अनि यो गोटीवाला टायर हो नि त, गाह्रो हुन्न थियो। यिनीहरू टायरमा चाहिँ अलिक लडिन्छ कि जस्तो लाग्ने क्या। केटीहरू आइथेनन् जस्तो छ। हामी चाहिँ अब नजाने भन्ने कुरा गर्दैछौँ। उता हामी सिन्धुलीसम्म मात्रै जान्छौँ होला आज, किनकि शीतललाई गाह्रो भइरहेछ, उसलाई चलाउन गाह्रो भयो भनेर हामी चाहिँ यतै बस्छौँ होला, हेरौँ। अलि ठिक छ? अलि ठिक भयो? ए है, सबलाई अलि सजिलो भयो जस्तो लाग्यो। अघि एकछिन रोकेर पानी सानी खायो, फ्रेस भयो नि त। गाइज हामी चाहिँ अहिले विमान आइपुग्यौँ। अब सिन्धुली धेरै टाढा छैन। ठिक छ? ठिक छ? सक्छौ जान? सक्छौ जान?
बस्नु होटल नि हेरेको, फेरि यहाँ लास्टै गर्मी छ क्या, बस्नै नसक्ने ठाउँ छ। अनि त्यहाँ माथि पनि होटलहरू पनि अलिक प्याक नै रहेछ। अझै अगाडि जाने कि भन्ने सोचेर अगाडि जाँदैछौँ है। कहाँ गएर बस्नु आज हामी काठमाडौँ सायद जाँदैनौँ। हामी चाहिँ यहाँ सिन्धुली माथि आइसक्यौँ, टर्निङै टर्निङ भएको ठाउँमा है। छ तल्लोतिर हेरी त यहाँ त धेरै शीतल। अघि उतातिर कति गर्मी थियो क्या मम्मी, छटपट्टि हुने। फर्किँदैछौँ है, खोज रमाइलो पनि लागिरह घर जान पाउँदा। अहिले मलाई धेरै दिन भएपछि कस्तो घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ हुन्छ के, किन हो किन हो, जहिले त्यस्तै हुन्छ। बाटो हिँड्न मलाई कस्तो सिन्धुलीको यो टर्निङ टर्निङ पनि उतादेखिको उतासम्म मलाई कस्तो गाह्रो लाग्छ यो बाटोहरू। लास्टै टर्निङ हो क्या, युटर्न युटर्न जहाँ पनि युटर्न छ, बाटो सानो छ, गाडी आएर ठोकिहाल्छ कि जस्तो लाग्छ। स्वाट्ट अगाडि जाँदा गाडी हुन्छ। ओ ल यार बाइकै लगा। पमाई
खुट्टा अड्कियो हौ बुट।
राति पुरिन्न नि,
डर लाग्ने, मैले त्यही सोच्दै अब मैले सोचेको यता कुना कुनातिरको रुममा बस्नु पर्ला ल क्या, रोडतिरको कि त टप फ्लोरमा कि त टप फ्लोरमा के।
मलाई त लास्टै डर लाग्छ यार। रोडतिर बस्नुपर्छ है। साथीहरू नि अब चाहिँ हामी होटल आएर पनि फ्रेस हुन लाग्यो, खाजा चाहिँ खायौँ। ओए खाजा चाहिँ खायौँ, अनि त्यो अब स्विमिङ गर्न लाग्यो। सबले स्विमिङ कस्ट्युम लिएर आएको छन्, मैले चाहिँ केही पनि लिएर आएको छैन। यही लुगामा स्विमिङ गर्ने हो, तर मलाई मन चाहिँ छैन है खासमा, पानीमा जानै मन लाग्छ होइन। तैपनि अब हामी स्विमिङ गर्छौँ।
केटी हो लगाइ जब चाहिँ हामी स्विमिङ गर्न जान लाग्यो। आम्मामा को हो यो म्याडम कता? ओइ यो नफर्क्यो कि हेर्न यो। अब यतिकै बग्ल्याक बुग्लु गइदिने हो कि साथी। फेरि फेरि डुबाइदियो ओइ। ओइ सुस्मिता के भयो त्यसलाई? सुस्मिता तिमी उठ, तिमी स्ट्रङ हुनुपर्छ। सुस्मिता सुस्मिता उठ। ओइ हाँस्दै रहेछ।
साथीहरू म चाहिँ रुममा जान लाग्यो है, यिनीहरू चाहिँ खेलिराखे है। अनि म वहाँ पुगिसकेको थिएँ, भूत आयो भूत आयो भनेर लगाइदिएर म त फर्केर आएँ डरले। अब यहीँ बस्नु पऱ्यो, यहाँ बस्नु।